हर्क साम्पाङले लेख्नु भएको छ, पानी हुँ म, मलाई सिद्ध्याउन खोज्ने आफै प्यासले तडपिएर सिद्धिनेछन्। हावा हुँ म, मलाई बिध्याउन खोज्ने आफै निसासिएर सिद्धिनेछ। माटो हुँ म, मलाई सिद्ध्याउन खोज्ने आफै भोक अनिकालले सिद्धिनेछन्। ढुङ्गा हुँ म, मलाई सिद्ध्याउन खोज्ने आफै धरातल गुमाएर सिद्धिनेछ। आगो हुँ म, मलाई सिद्ध्याउन खोज्ने आफै कठ्याङ्ग्रिएर सिद्धिनेछ भनेर मेयर हर्क साम्पाङले आज एउटा यस्तो किसिमको पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङले आफूलाई के हुँ भन्ने विषयमा स्ट्याटस मार्फत खुलाइसक्नु भएको छ। पानी हुँ, हावा हुँ, माटो हुँ, ढुङ्गा हुँ भनेर हर्क साम्पाङले आफूलाई यसरी चाहिँ आलङ्कारिक ढङ्गबाट चाहिँ स्पष्ट पार्नु भएको छ। र आज अब यो किसिमको स्ट्याटस पोस्ट गर्दै गर्दाखेरि चाहिँ समर्थकले या विरोधीले के भनिरहेका छन् त? हर्क साम्पाङज्यूलाई धेरै विरोध गर्छन् साथीहरू। हेर्नुहोस् है, हर्क साम्पाङले पार्टी खोलेको पनि विरोध गर्छन्, हर्क साम्पाङलाई कसैले सम्मान गरेको दृश्यलाई पनि विरोधाभास बनाउँछन्, हर्क साम्पाङले बोलेका कुराहरूलाई पनि विरोधै गरिरहेका हुन्छन्, हर्क साम्पाङले गरेका पोस्टहरूलाई पनि मान्छेले विरोधै गरिरहेका हुन्छन्। हेर्नुहोस् है, तर विरोधीले विरोध गरिरहेका हुन्छन्, समर्थकले भने हर्क साम्पाङका हरेक कुरालाई एप्रिसिएट गरिरहेका छन् र हर्क साम्पाङबाट मात्रै देशको विकास हुन्छ, देशको समृद्ध हुन्छ भन्ने कुराहरू विश्वास गरिरहेका छन् र हर्कपथलाई अहिलेसम्म एकदम धेरै ढङ्गबाट चाहिँ सपोर्ट गरिरहेका छन्, समर्थन गरिरहेका छन्, सहयोग गरिरहेका छन् र विरोधीहरू आफै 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 नष्ट हुँदै गइरहेका छन्, आफै आफै हार्दै गइरहेका छन् भने समर्थकहरूले हर्क साम्पाङको बारेमा अझ धेरै जित हासिल गर्दै गइरहेको कुरा पनि सामाजिक सञ्जाल मार्फत हामीले देखिरहेका छौँ। धरान उपमहानगरपालिकामा कार्यपालिकामा होस् चाहे विभिन्न क्षेत्रबाट हर्क साम्पाङको विरोध गर्नेहरू पक्कै पनि धेरै नै निस्किएका थिए, धेरै नै देखिएका थिए सामाजिक सञ्जालमा। तर अहिले भने हर्क साम्पाङको विरोधीहरू कम हुँदै गइरहेको हामीले देखिरहेका छौँ साथीहरू। सामाजिक सञ्जालमा अहिले हर्क साम्पाङको विरोध त हुन्छ, तर ती पहिला विरोध गर्ने साथीहरू अहिले हर्क साम्पाङको समर्थन गर्न थालिसकेको कुराहरू रहेको छ र अहिले जो जति विरोध गर्दैछन् अब ती विरोध गर्नेहरू पनि फेरि केही समय पछाडि हर्कपथमा आउने पक्का ग्यारेन्टी छ भनेर हर्क साम्पाङका समर्थकहरूले भनिराखेको कुरा हामीले देखिरहेका छौँ। अहिले हर्क साम्पाङ काठमाडौँ गएर चाहिँ फर्किसक्नु भएको छ धरान, हेर्नुहोस् है, र आफू जन्मेको जन्मभूमि केपिलासगढी गाउँपालिका पनि गएर त्यहाँको जनताहरूसँग भेट भएको दृश्यहरू पनि हामीले देखिरहेका छौँ। काठमाडौँमा गएर चाहिँ निर्वाचन आयोगमा पार्टी दर्ताको लागि शनाखत बसेर प्रमाणित गरिसकेको कुराहरू पनि हामीले देखिरहेका छौँ र युवराज सफलसँग भेट भएको कुरा र हर्क साम्पाङलाई चाहिँ त्यहाँनिर एकजना अपाङ्ग महिलाले गरेको सम्मान र मायाको दृश्यहरू पनि हामीले देखिरहेका छौँ। त्यो मायाको दृश्यलाई धेरैले यहाँनिर चाहिँ एकदमै अफवाह फैलाउने कामहरू गरेका छन् र धेरैले नकारात्मक टीका टिप्पणी पनि त्यो विषयमा गरेका छन्। तर त्यत्रो सार्वजनिक स्थलमा त्यति धेरै जनताको माझमा हर्क साम्पाङलाई ती महिलाले देशको भविष्यको आशा हो भनेर चाहिँ सम्मान गरेको कुराहरू पनि देखिरहेका छौँ। र गाईघाटको त्योभन्दा अगाडि गाईघाटको दृश्य पनि रहेको थियो। एउटा आमा थोत्रे पुरानो मजेत्रो लगाएर चाहिँ हर्क साम्पाङलाई सम्मान गर्नको लागि एउटा नयाँ दोसल्ला लिएर आइरहेको दृश्य पनि हामीले देखिरहेका थियौँ र उल्टै हर्क साम्पाङले त्यो नयाँ दोसल्ला त्यही आमालाई चाहिँ सम्मान व्यक्त गर्दै ओढाएको दृश्यले पनि निकै भावुक बनाएको थियो साथीहरू। त्यो दृश्यले एकदमै धेरैको मन छोएको थियो हेर्नुहोस् है साथीहरू, किनभने ती युवाहरूले त सपोर्ट गरि नै रहेका छन् हर्क साम्पाङलाई, बालक वृद्धले पनि सपोर्ट गरि नै रहेका छन्, वयस्कले पनि सपोर्ट गरिरहेका छन्, तर ती वृद्ध अस्ताउन लागेको घामले पनि अब देशको भविष्य भनेको हर्क साम्पाङको हातमा रहेछ भन्ने कुरा बुझेर हर्क साम्पाङलाई आशाको एउटा किरणको रूपमा मानेर यसरी चाहिँ सम्मान गर्न आउँदै गरेको दृश्यले पनि अत्यन्तै धेरै भावुक बनाएको कुराहरू पनि सामाजिक सञ्जालमा धेरैले लेखेको हामीले देखेका थियौँ र हर्क साम्पाङले पनि त्यो विषयमा लेख्नु भएको थियो। र आज हर्क साम्पाङले आफूलाई के चाहिँ हो त भन्ने कुरा स्पष्ट ढङ्गबाट यहाँनिर स्ट्याटसमा खुलाइसक्नु भएको छ। र आज अब यहाँनिर चाहिँ जनताले के भनिरहेका छन्, समर्थकले के भनिरहेका छन्, त्यो विषय म तपाईँलाई चाहिँ जस्ताको तसै सम्प्रेषण गर्नेछु। सायद तपाईँले पनि कमेन्ट गर्नुभएको हुनसक्छ अथवा तपाईँको आफन्तले पनि कमेन्ट गर्नुभएको हुनसक्छ अथवा हर्क साम्पाङको समर्थन गर्ने व्यक्तिले पनि कमेन्ट गरेका होलान्, चाहे चाहिँ असमर्थन गर्ने अथवा विरोध गर्नेहरूले पनि कमेन्ट गरेका होलान्। खैर, धेरै किसिमका कमेन्ट आएका छन्।
कुनै पनि कमेन्टलाई स्किप नगरिकन जे आएको छ त्यो कुरा म तपाईलाई सम्प्रेषण गर्नेछु र आएका विचार र आज हर्क साम्पाङज्यूको यो पोस्टप्रतिको तपाईको धारणा के छ तपाईले पनि यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु पर्नेछ साथीहरू, किनभने अहिले अब यो तिहारको समय छ, एकदमै चाहिँ भाइटिकाको समय छ। यो अवस्थामा पनि तपाईले चाहिँ नि एकदम मजाले हेर्दै हुनुहुन्छ भिडियोलाई र चाहिँ हर्क साम्पाङलाई समर्थन गर्दै हुनुहुन्छ होला, अथवा हर्क साम्पाङको कमी कमजोरी कोट्याएर बस्नु भएको होला, अथवा चाहिँ जे भए पनि नेपालको राजनीतिक परिपाटी र राजनीतिक परिस्थिति र अहिलेको पछिल्लो समयमा भएको रेभुलेसनलाई निहालेर तपाईले नेपालको घटना परिघटनालाई हेर्दै हुनुहुन्छ होला भन्ने लागेको छ। र तपाई भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन गाउँ ठाउँ कुना कन्दरा बस्तीबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, ट्याक्कसँगले लोकेसन खुलाएर एकदमसँगले भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ अझै पनि भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। र भिडियोको विषय अघि उठान भइसकेको छ। हर्क साम्पाङले लेख्नु भएको छ, पानी हुँ म, मलाई सिध्याउन खोज्ने आफै प्यासले तडपिएर सिद्धिनेछन्। हावा हुँ म, मलाई बिध्याउन खोज्ने आफै निसासिएर सिद्धिनेछन्। माटो हुँ म, मलाई सिध्याउन खोज्ने आफै भोकले अनिकालले सिद्धिनेछ। ढुङ्गा हुँ म, मलाई सिध्याउन खोज्ने आफै धरातल गुमाएर सिद्धिनेछ। आगो हुँ म, मलाई सिध्याउन खोज्ने आफै कठ्याङ्ग्रिएर सिद्धिनेछ भनेर एउटा स्ट्याटस लेख्नु भएको छ। अब यो स्ट्याटस उप धेरै किसिमका विचारहरू आइरहेका छन् कि छोटो समयमा हर्क साम्पाङको चाहिँ पोस्टमा धेरै किसिमका विचारहरू आइरहेका छन्। प्रकाश राईले लेख्नुहुन्छ, सत्य यथार्थ भन्नुभयो अध्यक्षज्यू, तपाईलाई विरोध गर्नेहरू भनेको चोर दलाल फटाहरू हुन्, एक दिन जेलमा झाकिन्छ, आफैले दर्ता चोर्दा चोर्दा मान्छेलाई फसाउँदा फसाउँदा भनेर लेख्नु भएको छ प्रकाश राईले। हेर्नुहोस् है, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो किसिमको कमेन्ट प्रकाश राईले गर्दै हुनुहुन्छ। यस्तै गरेर मणिकला बुत्ताङ लेख्नुहुन्छ, राइट भनेर लेख्नु भएको छ। यस्तै गरेर दिनेश खड्का लेख्नुहुन्छ, बौला हो त, पागल होस् त, माटो होइन देशका लागि पासो होस् त, ढुङ्गा होइन बुङ्गा होस् त, आगो होइन नागो होस् त, गु होस् त, कोट्याउँदा गन्ध आउँछ आउने भनेर दिनेश खड्काले लेख्नु भएको छ। उहाँले जे होस् आफूले आफूलाई राम्रोसँगले परिभाषित गर्नुभयो दिनेश खड्काले, एकदमसँगले तपाईँले दिनेश खड्काले आफैलाई चाहिँ एकदमै राम्रो चाहिँ परिभाषा गर्नुभएको छ। उहाँलाई एकदम सही हो। तपाईँ अब बौला हुनुहुँदो रहेछ, तपाईँ पागल हुनुहुँदो रहेछ, माटो हुनुहुँदो रहेछ, ढुङ्गा बुङ्गा हुनुहुँदो रहेछ, गु हुनुहुँदो रहेछ, तपाईँलाई चाहिँ एकदमै धन्यवाद छ। तपाईँले आफूले आफूलाई त्यसरी परिभाषित गर्नुभएकोमा, एकदमै सही परिभाषा गर्नुभएकोमा तपाईँलाई बधाई छ। यस्तै गरेर प्रकाश शर्मा लेख्नुहुन्छ, तिमीलाई कसैले सिध्याउँदैन, तिमी आफै सकिन्छौ, अर्को चुनावमा त्यो पनि धरानबाटै भनेर प्रकाश शर्माले लेख्नु भएको छ। प्रकाश शर्माले लेख्नु भएको छ धरानबाटै उहाँ चाहिँ अब बसाइ सर्दै हुनुहुन्छ भन्ने कुरो उहाँले गर्नुभएको छ, सिद्धिन्छ भन्दै हुनुहुन्छ, किनकि आफ्नै भविष्य ग्यारेन्टी नभएको मान्छेले अरूको भविष्यको ग्यारेन्टी यहाँ गर्दै हुनुहुन्छ। हेर्नुहोस् है। यस्तै गरेर मिलन बोहरा लेख्नुहुन्छ, हो हो हर्क साम्पाङ भनेको सबथोक हो, संसार धानेको उसैले हो, यदि ऊ भएन भने यो संसार पनि विलय हुन्छ, ऊ बिना त समय पनि चल्दैन, आकाशका चन्द्र सूर्य पनि उसको इसारा बिना टिक्न सक्दैन, ऊ बिना त समय पनि रोकिन्छ, यो भनाइ तलको कथामा आधारित छ भनेर एउटा चाहिँ कथा पनि लेख्नु भएको छ। यो कथा यहाँनिर चाहिँ मैले उद्धृत गर्न चाहिनँ। यसै गरेर मोफोर मुख सिक्तेनले लेख्नु भएको छ, यो हर्केले अरूको विरोध नगरेर आफ्नो काम खुरुखुरु गरेको भए यसलाई कसैले पनि गाली गर्दैन थियो होला, तर यो खाते खालि बालेनको विरोध गर्छ, गाली त खाइहाल्छ नि भनेर लेख्नु भएको छ। उहाँ बालेनको समर्थक हुनुहुन्छ क्यार, उहाँले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। यसै गरेर मदन विष्ट लेख्नुहुन्छ, हिजो अस्ति त लागेको थिएन, अब चाहिँ हो हो जस्तो लाग्न थाल्यो, किनभने अब च्याउसरी पार्टी खोलिसकेपछि राजनीतिकमा गइसकेपछि स्वतन्त्र नभइसकेपछि यही संविधान मानेर यही निर्वाचन प्रक्रियालाई मानेर गइसकेपछि अब निर्वाचन भयो भने पक्कै पनि हुनुपर्छ, हुँदाखेरि बास तिनै भ्रष्टाचारी तस्कर माफिया दलालहरूलाई बढुवा भएको छ। तिमीहरूले च्याउसरी पार्टी खोल्दा एक अर्कामा कोही पनि मिल्न सकेनौ, म जस्तो भुइँ मान्छेलाई साह्रै नै आहार बनायो, दुखी बनायो, दुःख लागेको छ। म यो भन्ने पक्षमा छैन, हर्क साम्पाङ बेठिक भनेर, तर निर्वाचन आयोग र संविधान नेपालको धेरै गलत छ।
त्यसले गर्दा कसैको पनि बहुमत आउँदैन। सरकार मिलिजुली बनाउनु पर्ने हुन्छ, त्यसमा तिनै भ्रष्टाचारी तस्कर माफिया दलालहरूले मिलिजुली सरकार बनाएर अब तिमीहरूको यति हुर्मत लिन्छन्, हेर्दै जाऊ, हावा पानी कुन के के सबै निस्कन्छ। बरु यही अन्तरिम सरकारमा कुनै न कुनै मन्त्री गएर राम्रो गरेर देखाएको भए थोरै म जस्तो भुइँ मान्छेलाई आशा हुन्थ्यो। अब त म एकदमै निराश छु। मैले त म छेत्री भए पनि म किराँत सभ्यताको मान्छे, किराँतेश्वर महादेव सुम्निमा पारुहाङको प्रतिमूर्ति ठानेको थिएँ, तर होइन रहेछ, म गलत रहेछु भनेर मदन विष्टले चाहिँ हर्क साम्पाङज्यूले पार्टी खोल्नु भएको कुरालाई लिएर एकदमै दुखी भएको कुरा उहाँले व्यक्त गर्दै हुनुहुन्छ। साथीहरू, अब यो विषयमा तपाईँ कसरी लेख्नुहुन्छ लेख्नुहोला, हेर्नुहोस् है। उषा राई लेख्नुहुन्छ, जाति भेदको कुरा नगरौँ भनौँ हर्क, तर हर्क साम्पाङज्यूको हरेक कुरामा सबै त नभनौँ, प्राय जसो यही सडे गलेको बाहुन छेत्रीहरू नै देख्छु। अपाच्य शब्द प्रयोग गरी तल खसाल्न खोज्ने र यो कुरा जानकारीमा रहोस् कि जति अरूलाई तल झार्न खोज्छौ नि त्यति नै आफू तल गिर्छौ, यो कुरा जानिराखे भनेर लेख्नु भएको छ। यसै गरेर ट्विन्स टिकटक क्विन्सले लेख्नु भएको छ, अरू त त्यस्तै हो, हावा हुँ म भन्ने चाहिँ ठिक लाग्यो मेयर साहबज्यू भनेर लेख्नु भएको छ। यस्तै गरेर हुछिन राणा गोविन्द लेख्नुहुन्छ, घमण्डले एक दिन आफैलाई सिद्ध्याउँछ, चाहे त्यो जोसुकै होस्, र हर्कमा घमण्ड अलि बेसी नै छ। म हर्कको समर्थक हुँदा हुँदै पनि उहाँको घरिघरि देखिने यस्तै मै हुँ मै मात्र हुँ भन्ने अति घमण्डपूर्ण सोच र व्यवहारले दिक्क बनाउँछ। फलेको हाँगा नझुकेको कहाँ छ र भन्ने वाक्यांश दिनमा एकपटक पढ्न लगाउन पर्यो उहाँलाई कसैले भनेर यस्तो किसिमको लेख्नु भएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङज्यूको बारेमा सकारात्मक र नकारात्मक धेरै कुराहरू आइ नै रहेको हुन्छ। उहाँको पोस्टलाई लिएर होस्, चाहे चाहिँ उहाँको काम गराइलाई, उहाँको अभिव्यक्तिलाई, उहाँको क्रियाकलापलाई लिएर मान्छेले चाहिँ कतिले चाहिँ विरोध नै गरिराखेको पनि देख्छौँ साथीहरू। र अब अहिले पछिल्लो समयमा तपाईँले देख्दै हुनुहुन्छ हर्क साम्पाङज्यूले नयाँ संस्कृति पार्टी खोल्दै गर्दा पनि, यो पार्टी खोल्दै गर्दाखेरि पनि विभिन्न किसिमको टिका टिप्पणी भने हर्क साम्पाङज्यूको भइ नै रहेको छ। कतिले भनिरहेका छन् पार्टीकै विरोध गर्ने अनि पार्टी नै खोल्ने भन्ने खालको कुरा पनि रहेको छ। तर कतिले चाहिँ फेरि सकारात्मक ढङ्गबाट पनि यसलाई लिइराखेका छन् कि अब देशमा भनेको हर्क साम्पाङको पद मार्गमाबाट मात्रै देश बन्न सक्छ र हर्क साम्पाङको पद मार्गलाई चाहिँ एकदम उद्देश्यमूलक र फलदायी बनाउनको लागि चाहिँ पार्टी खोल्नुपर्छ र यो पार्टी त्यसै कारणले खोलिएको हो। त्यसो हुनाले यो पार्टीमा सबैजना आबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने किसिमका प्रतिक्रियाहरू पनि आइरहेका छन्। र हर्क साम्पाङज्यूले पनि संस्कृति पार्टी कस्तो हो र किन संस्कृति पार्टीमा लाग्नुपर्ने र चाहिँ संस्कृति पार्टीलाई नै सपोर्ट गरेर चाहिँ देशको शासन व्यवस्थालाई बदल्नु पर्ने भन्ने कुराहरू चाहिँ किन हो भन्ने बारेमा हर्क साम्पाङले खुलाइसक्नु भएको छ। लाइभमा धेरैचोटि आएर संस्कृति पार्टीको बारेमा पनि उहाँले लेखिराख्नु भएको छ र यसमा समर्थन जनाउनेहरू धेरै हुनुहुन्छ। अहिले हर्क साम्पाङको पार्टी सङ्गठन विस्तारको चाहिँ एउटा चाहिँ गतिलाई हेर्ने हो भने चाहिँ एकदमै तीव्र गतिमा हर्क साम्पाङज्यूको पार्टी विस्तारको कामहरू भइरहेको छ र यो कुरालाई सबैले चाहिँ एप्रिसिएट गरिरहेका छन् कि अब भनेको हर्क साम्पाङको पार्टीबाट देश बदल्न सकिन्छ कि भन्ने खालको एउटा आशा पनि मान्छेले लिइरहेका छन्। र विभिन्न ठाउँमा हर्क साम्पाङको पार्टीको सङ्गठन विस्तार हुने क्रममा चाहिँ हजारौं मान्छेहरू हर्क साम्पाङको पार्टीमा चाहिँ सदस्य बन्ने खालको कुराहरू पनि आइरहेको छ र बनिरहेको झलकहरू पनि आइरहेको छ र देशका शीर्ष व्यक्तिहरू पनि हर्क साम्पाङको पार्टीमा जाने भन्ने चर्चा परिचर्चा चलिरहेको कारणले गर्दाखेरि हर्क साम्पाङको पार्टी अब देशकै एक नम्बर पार्टी बन्छ भन्ने आकलन धेरै मान्छेहरूले गरिरहेका छन्। यसै गरेर सुनिल लामा लेख्नुहुन्छ, हर्क साम्पाङ पानी हो, पानी जस्तै सरल। हर्क साम्पाङ ढुङ्गा हो, ढुङ्गा जस्तै मजबुत। हर्क साम्पाङ माटो हो, माटो जस्तै सहनशील भनेर लेख्नु भएको छ। यसै गरेर अर्को कमेन्ट आइरहेको छ, सगरमाथा चाहिँ उच्च सोच विचार भएको मेयर हर्क साम्पाङज्यू समुद्र जस्तो गहिरासम्म पुगी सबैको भावनालाई साथै दुःख कष्टहरूलाई सम्हालिदिने सक्ने भूमि पिता हुनुहुन्छ। हजुरलाई प्रणाम छ। हजुर मेयरज्यू, श्रम पिताको जय होस्। सधैँ अटल अचल विचार हृदयबाट धन्यवाद हजुरलाई मेयर साम्पाङज्यू, शुभकामना शुभ लाभ भनेर ओमकला राईले यसरी कमेन्ट गर्नुभएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर कृष्ण प्रसाद तिमल सिन्हा लेख्नुहुन्छ, भगवान रामकृष्णले थुप्रै काम गरे तर आफ्नो प्रशंसा गरेनन् त नगरका खोला खोला नाला समेत आफ्नो कार्यालयमा के कति काम हुँदैछ त्यो बरु सार्वजनिक गर्दा राम्रो, अनि जनताले मूल्याङ्कन गर्लान् तपाईँ के हो भनेर लेख्नु भएको छ। र यस्तै गरी अब यहाँनिर चाहिँ लेखिएको छ कि समावेशी भएन भन्ने खालको पार्टीमा जो अहिले संलग्न भइरहेका छन् अथवा सदस्य बनिरहेका छन् जिम्मेवारीको कुराहरूमा चाहिँ समानुपातिक भएन अथवा चाहिँ समावेशी ढङ्गबाट भएन, चाहिँ यहाँनिर चाहिँ राई लिम्बू मतवाली जातिको मान्छेहरू धेरै भयो भन्ने कुराहरू पनि यहाँनिर कतिले लेखिराख्नु भएको छ साथीहरू। तर यो विषयमा चाहिँ अस्ति नै एकजना चाहिँ क्षेत्री समुदाय अथवा ब्राह्मण समुदायकै एकजना महिलाले भन्दै हुनुहुन्थ्यो कि अब 7-8 हजारजना श्रमदाताहरू हुँदै गर्दाखेरि हामी चाहिँ क्षेत्री बाहुन जम्मा 5 जना छौँ। अनि 5 जना भइसकेपछि पनि एउटा चाहिँ अब मलाई चाहिँ अब के अरे एउटा स्थान दिनुभएको छ भनिसके पछाडि अब यति धेरै सङ्ख्यामा चाहिँ अब चाहिँ अरू राई लिम्बू अथवा मतवाली जातिको मान्छेहरू श्रमदानमा आइरहेका छन् अनि क्षेत्री ब्राह्मण जातिको मान्छे चाहिँ जम्मा 5 जना आइरहेका छन्। अनि अब त्यो कसरी स्थान दिने त, समानुपातिक भएन अथवा समावेशी भएन भन्ने कुरा कसरी गर्न सुहाउँछ त? त्यहाँनिर त उहाँहरू त श्रमदानमै आउनु भएको छैन र पार्टीमा कामै गर्नुभएको छैन अथवा हर्क साम्पाङको पदलाई सपोर्टै गरिराख्नु भएको छैन, हर्क साम्पाङलाई चाहिँ हर्क साम्पाङको पार्टीमा आउनको लागि योग्यता नै छैन, अनि त्यसरी कसरी चाहिँ स्थान दिन सकिन्छ त भनेर उहाँले पनि भन्नुभएको थियो। र यहाँ पनि केही कुराहरू आइरहेको छ। यहाँनिर सिन्जाली मगर लेख्नुहुन्छ, जात जातिको धेरै कुरा आउँछ मेयरजी, धरानमा जे जति विकास परिवर्तन भएको छ त्यसको उपभोग सब जनताले गर्नु भएको छ त कि लामो नाक भएको गर्न नपाउने भन्नु भएको छ र छैन नि, हामी सबै नेपाली हौँ, मिलेर थोरै भए नि देशलाई अगाडि बढाउँ भनेर सिन्जाली मगरले लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर बालेन जस्तो कवि बन्न खोजेको पुगेन मेयरज्यू भनेर लेख्नु भएको छ। आगो हुँ म, मलाई सिद्ध्याउन खोज्ने आफै जलेर सिद्धिनेछन् भनेर लेख्नु भएको छ। यस्तै गरेर प्रज्ञान बराल लेख्नुहुन्छ, देश तब मात्र विकसित हुन्छ जब जनताले नेतालाई होइन सिस्टमलाई बलियो बनाउँछ। अब हामीलाई म गर्न सक्छु भन्ने होइन, हामी गर्छौँ भन्ने नेताहरू चाहिन्छ। नेताले सेवा गर्नुपर्छ, शासन होइन, तर जनताले पनि आफ्नो जिम्मेवारी बुझ्नुपर्छ। म त बेच्ने, मौन बस्ने र बेइमानी देखेर चुप रहने बानी अब अन्त्य गर्नुपर्छ। साँचो लोकतन्त्र हरेक 5 वर्षमा होइन, हरेक दिनमा नागरिकको निगरानीमा हुनुपर्छ भनेर प्रज्ञान बरालले लेख्नु भएको छ। अब लेख्न त यहाँ धेरै नै लेख्नुहुन्छ क्या साथीहरू, देश कसरी बिग्रो, देश कसले गर्दा बिग्रो, सबै फलाफली भनिरहेको छ क्या। चिया चौतारी गफ पार्टीमा हेर्नुपर्छ, फलाना नेताले यसो गरे भए हुने थियो, उसो गरे भए हुने थियो, हाम्रो देशमा कानुन यस्तो भयो, कानुन उस्तो भयो, यहाँ गर्यो त्यहाँ गर्यो, फलाने गर्दा देश बनेन। यो किसिमको चाहिँ नि धेरै धेरै चाहिँ नि प्रतिक्रियाहरू, धेरै सल्लाह सुझावहरू चाहिँ एउटा धेरै चाहिँ मान्छेहरूले दिइराखेको हामीले देख्छौँ। तर गर्ने यसरी हो, देश विकास यसरी हुन्छ भनेर गफ हानेको पनि देखिन्छ, तर किन नगरेको त खोइ? आफै चाहिँ नगर्ने अनि अरूले गरेन भन्ने, सबै नागरिकले सबै व्यक्तिले आफ्नो ठाउँबाट इमान्दारीपूर्वक काम गर्ने हो भने देश आफै बन्ला नि त। कानुन कहाँनिर चाहिँ फल्ट छ त्यसलाई चाहिँ कसरी हुन्छ संशोधन गर्ने, सबै नागरिकले चाहिँ खराब कामलाई खबरदारी गर्ने, राम्रो कामलाई प्रोत्साहन गर्ने, दण्ड र पुरस्कारको नीति अवलम्बन गर्ने होइन, त्यो किसिमको काम तरिकाले चाहिँ अगाडि बढ्यो भने त राम्रो काम गर्ने मान्छेहरू प्रोत्साहित हुँदै जान्छन्, उनीहरूले फेरि पटक पटक राम्रो कामहरू गर्दै जान्छन् र नराम्रो काम गर्नेहरूले चाहिँ अब सामाजिक बहिष्कार अथवा चाहिँ नि त्यसलाई चाहिँ कानुनी दायरामा कारवाही भइसके पछाडि त्यो मान्छेहरू डरले पनि चाहिँ नराम्रो काम गर्दैन। तर के छ भन्दाखेरि गफ यहाँ गर्ने क्या, देश बनाउने भन्ने बारेमा अहिले तपाईँ गाउँ टोल छिमेकमा हेर्नु हो भने सबैले सल्लाह दिन्छन्। हेर्नुहोस् है, देश कसरी बनाउने, देश कसले बिग्रियो, कसले गर्दा बिग्रियो, कहाँनिर कस्तो हुनुपर्ने थियो भनेर गफ चाहिँ दरै दिन्छन् साथीहरू। तर गफ र काम फरक कुरा हो। त्यसो हुनाले गर्दाखेरि चाहिँ हामी गफ मात्रै भन्दा पनि काम कसरी गर्न सक्छौँ भन्ने कुराहरू छ। हर्क साम्पाङको विरोध गरिरहेका हामीले यहाँ देख्छौँ के कतिले धेरैले गरिरहेको देख्छौँ। तर विरोध गर्ने चाहिँ किन भन्दाखेरि चाहिँ अब काम न आफूले हर्क साम्पाङ भन्दा राम्रो काम गरेको छ, न हर्क साम्पाङ भन्दा बढी त्याग गरेको छ। अब त्यो गरेको भए पनि हर्क साम्पाङलाई यसो है भनेर सम्झाउन सक्नुपर्छ अथवा सम्झाउन उपयुक्त हुन्छ। अब आफूले केही काम गरेका छैन, अब हर्क साम्पाङले गरेको श्रम अभियानलाई पनि जहिले पनि पेलेको छ, पेलेको छ, मन परी भनेको छ। अब पार्टी खोल्दा पनि चाहिँ गाली नै गरेको छ, बडो अचम्म लाग्छ। पार्टी खोल्नु चाहन्छन् कुरा हो त होइन नि त। पार्टी खोलिसके पछाडि के पार्टी नाम मात्रै दर्ता गरेर हो त? भोलिको दिनमा चाहिँ चुनावको रिस्क पनि छ, चुनाव कसरी जित्ने भन्ने पनि छ, भोलि चाहिँ पार्टी भइसके पछाडि सङ्गठन कसरी विस्तार गर्ने भन्ने पनि छ। ती विभिन्न किसिमको चाहिँ खतरा छ, विभिन्न किसिमको सङ्कट छ र पनि आँटले पार्टी खोलेका छन् र अहिले हजारौँ मान्छेहरू हर्क साम्पाङको पार्टीमा ओहिरो लाएर गइरहेका छन् सदस्यमा। अब भोलि तपाईँ यहाँनिर विरोध गर्दै हुनुहुन्छ हर्क साम्पाङले पार्टी खोल्दै गर्दा, तपाईँ खोलेर लो चाहिँ हर्क साम्पाङले जति मान्छे तपाईँको पार्टीमा प्रवेश गराउनु त सक्नुहुन्छ? यो पनि त एउटा च्यालेन्ज होला नि त। त्यसो हो नि त। अब त्यत्तिकै पार्टी फलानाले खोलेर यसो गरो उसो गरो भन्न सजिलो छ। तपाईँले त्यति काम गर्न सक्नुहुन्छ? हर्क साम्पाङले जति काम तपाईँले गरेर देखाउनु त पहिलो कुरा, अनि पार्टी खोल्नु त। र हर्क साम्पाङले जस्तो जो संस्कृति पार्टी खोलेका छन् र त्यहाँ जति सदस्यहरू बनिरहेका छन्, अहिले जति विस्तार भइरहेको सङ्गठन, त्यसरी तपाईँ खटेर काम गर्न सक्नुहुन्छ? अनि त्यत्तिकै गफ लाएर त्यत्तिकै विरोध गरेर मात्रै हुन्छ त? 2 दिन तपाईँ चाहिँ श्रमदान अभियानमा खट्ने क्षमता छैन, दम छैन। अनि त्यस पछाडि यत्रो 3-4 वर्ष सरासर श्रमदान अभियान गरेको मान्छे, हजारौं मान्छेलाई श्रमदान अभियान गराउनुपर्छ भनेर चाहिँ अहिले पनि हजारौं लाखौं मान्छेलाई श्रमदान गराउन अभिप्रेरित गरिरहेका मान्छे र चाहिँ हर्क साम्पाङले पार्टी खोलेर चाहिँ अहिले हजारौं मान्छे हर्क साम्पाङको पार्टीमा चाहिँ गइरहेको जुन यो माहौल छ त्यो बनाउन सक्नु पर्यो नि त। त्यत्तिकै चाहिँ विरोध गरेको छ, बसेको छ। यो पनि बडो चाहिँ अचम्म लाग्छ। यो एउटा मनोरोग जस्तो भइसक्यो क्या मान्छेलाई। अब चाहिँ आफू केही नगर्ने, अरूले गरेको पनि देख्न नसक्ने, कसरी हुन्छ खुट्टा तान्ने, विरोध गर्ने, कसरी हुन्छ त्यसलाई विफल बनाउने भन्ने खालको चाहिँ एउटा मानसिकता छ। त्यो हुनाले गर्दाखेरि एकदमै गलत कामहरू भइरहेको छ। युवाहरूबाट पनि धेरै कुराहरू गलत भइरहेको छ जस्तो देखिन्छ। त्यसो हुनाले गर्दाखेरि यो कुरामा सबैले सचेत नागरिकले एउटा चाहिँ ध्यान पुर्याउनुपर्छ। राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ, खराब काम गर्ने मान्छेलाई खबरदारी गर्नुपर्छ। र चाहिँ जुन हामीले अहिले चाहिँ हाम्रो देश बनेन, यहाँ बनेन, त्यहाँ बनेन, यसरी बनेन, उसरी बनेन भनेर जति गफ पिटिरहेका छौँ हामीले, त्यो गफ अनुसार एउटा मात्रै राम्रो काम गरेर देखाउने दम कसैले राख्छ भने देश बन्नलाई कुनै पनि समय लाग्ने छैन। र जो जहाँ जुन पोस्टमा, जुन तह तब्कामा, जुन ठाउँमा छन् त्यहाँबाट इमान्दारिता कायम गरेर काम गर्ने हो भनेदेखि देश बन्नलाई धेरै समय पनि लाग्ला जस्तो लाग्दैन र विभिन्न नेतृत्वको आशा गरिराख्नुपर्छ भन्ने पनि छैन। त्यसो हुनाले गर्दाखेरि चाहिँ सबैले इमान्दारितापूर्वक काम गर्नुपर्छ, राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने धारणा राख्दै अब आजको यो जुन हर्क साम्पाङज्यूको पोस्ट र आएका कमेन्टहरूबाट म बिदा हुन्छु। आज आएको हर्क साम्पाङज्यूको पोस्ट र आएका कमेन्टप्रति तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।